कता हो झोला बोकेर?
बिस्तारै बोल न, आमाले सुन्नुहुन्छ अहिले। घर र त्यो घर भन्नुहुन्छ निस्केको के?
श्याम दाइ, तपाईँले हलिदाईलाई ट्युसन पढाउने हो?
नगर।
ल आइज अब यता बसेर फ्री फायर खेल्नुपर्छ, आइज।
ओहो, पढ्न जान्छु भनेको मान्छे त यहीँ पो बसिरहेको रहेछ।
बहिनी आमालाई नभन है,
नाइ म त भन्दिनी हो,
भरे त्यो सबै म गरिदिन्छु के।
नाइ म त भन्दिनी हो।
के गर्छस् त हरि घरभित्रै शत्रु भएपछि?
ल उता आइज, मजाले हान्दैछु है।
म त ढले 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 ढले।
आइज न।
ए बिस्तारै गाउने? ल ल, बिस्तारै बिस्तारै डुब्दैछ यो मन।
ए सुस्तरी गा त,
ए सुस्तरी गाउने? ल ल, आहा सुस्तरी सुस्तरी।
हली दाई, फोन आयो।
फोन उठाएर नउठे।
कति माथि उठाउने हली दाई?
यहाँ गयो मलाई। ओए मम्मीको फोन रहेछ। हजुर मम्मी,
होइन त कहाँ छस् हरि? बहिनीले त बाटैमा छ भन्दै थिए त।
म श्यामकै घर हो के, नभए त श्यामसँग बोल्नु ल।
हजुर आन्टी,
तिमीहरू के गर्दैछौ हँ?
हामी हातमा लेख्दैछौँ के आन्टी?
हातमा लेख्दैछ रे? के लेख्दैछ हातमा?
होइन के, हामी होमवर्क गर्दैछौँ के।
मोबाइलमा नि होमवर्क गर्न मिल्छ र?
फोन नगरा त।
तिमीहरूको सबै कुरा बुझिसके, पख तिमीहरूलाई।
बुढीमा हो कडा छिन्, मोबाइल चलाउँदिन पाए त साथमा हुन्थ्यो।
सबैको आमा उस्तै हुन्, छोड्दे।
आज म तिमीहरूको ढाड सोझाउँछु, पख त।
कता हो बा? उसो
हतारको बेला के पल्सर बाइकको कुरा गर्छ यो?
पल्सर के पल्सर।
नमस्कार सर।
नमस्कार, के गर्दैछौ? अनि भाउजू पनि आउनु हुँदो रहेछ। नमस्कार है भाउजू।
नमस्कार सर बाबु, हेर्नुहोस् न यी केटाकेटीहरू पढ्नै खोज्दैनन्, खालि फोनमा झुन्डेको झुन्डै गर्छन्। मलाई पो टेन्सन हुन थालिसक्यो।
टेन्सन होइन कि टेन्सन भन्नु न मम्मी।
चल्ला भन्दा माउ जाने नभन्।
माउभन्दा चोला जाने भन्नु न आन्टी।
अँ त्यही।
ए हरि, तिमीले धेरै मोबाइलमा गेम खेल्छौ हो?
धेरै मोबाइलमा त होइन छल, एउटै मोबाइलमा हो।
अँ, एउटै मोबाइलमा, तर धेरै बेर होला।
अलिअलि खेल्छु सर।
यसरी मोबाइलमा धेरै समय खर्च गरेर पो यो झन्झन कमजोर हुँदै गएको रहेछ।
परीक्षामा यसको नम्बर त साह्रै कमाएको होला है सर बाबु।
परीक्षामा यसको नम्बर नेपालीमा 14, गणितमा 6, विज्ञानमा 13 अनि अङ्ग्रेजीमा 8 गरी जम्मा टोटलमा जम्मा 41 आएको छ।
ए यो टोटल भन्ने विषयमा त धेरै नै आएको रहेछ धन्न।
यो टोटल भनेको सबै विषयको जम्मा हो के भाउजू?
आफूलाई त के थाहा, आफ्नो बेलामा पढ्न पाइएन। पढ्न पाएको भए त आइए गइएसम्मै पढ्थेँ म त।
आइए बिए भन्नु न आन्टी।
अँ त्यही के।
त्यो त हो भाउजू, तर आजकलका केटाकेटी के भन्नु र खै। अनि हरि, यो मोबाइलमा गेम खेल्नाले हाम्रो आँखा कमजोर हुनुको साथै समय पनि बर्बाद हुन्छ। योभन्दा त बरु चौरमा गएर साथीहरूसँग गेम खेल्यो भने शरीर पनि बलियो हुन्छ, नराम्रो नसा पनि लाग्दैन।
त्यो त हो सर,
अनि के सर, यो के के जाति गेम खेल्दा फोनको ब्यालेन्स पनि सकिँदो रहेछ होइन?
ब्यालेन्स होइन के आन्टी, ब्यालेन्स भन्नु न।
अँ ब्यालेन्स।
ल भन त हरि, दिनमा कति समय गेम खेल्छौ?
दिनमा 3-4 घन्टा मात्र हो सर।
ल अब हिसाब गर, दिनमा 3 घन्टा, महिनामा 90 घन्टा, वर्षमा 1080 घन्टा, यत्रो समय खेर जाँदो रहेछ। हामीले यो समय पढाइमा दिन पाए कति धेरै कुरा सिकिन्थ्यो होला, होइन र?
मैले कति सम्झाउँछु के सर, पढ्ने बानी बसाल्नु पर्छ भनेर, तब पो ट्यालेन्ट भइन्छ त।
ट्यालेन्ट होइन के आन्टी, ट्यालेन्ट भन्नु न।
अँ टेलेन्ट।
अहिले हामीले समयको वास्ता गरेनौँ भने पछि सफल बन्न सक्दैनौँ। मोबाइल त मात्र आवश्यक सूचना र जानकारी जान्नका लागि मात्र प्रयोग गर्नुपर्छ। यसो गरेमा हाम्रो समय पनि खर्च हुँदैन र धेरै कुरा जान्न पनि सकिन्छ।
मैले कुरो बुझेँ सर। अबदेखि म मोबाइलमा गेम खेलेर समय पनि खेर फाल्दिनँ, बरु यो समय पढ्ने र सिक्ने काममा लगाउँछु।
साह्रै राम्रो, तिमीले त कुरा बुझिहाल्यौ, अब अरू साथीलाई पनि बुझाउनु।
अबेर भएछ, म त लागेँ है भाउजू।
मम्मी, लाउनुहोस् मोबाइल। आज मैले बोक्नु पर्दैन होला मोबाइल।
आजबाट मैले पनि यो कुचो बोक्न पर्दैन होला।